किन भगवानले 16,108 विवाह गर्नुभयो त? त्यसको पछाडिको उत्तर के हो? धेरै विधर्मीहरूले यस विषयलाई लिएर भगवान श्रीकृष्णमाथि प्रश्न उठाएका छन्, दाग लगाउने प्रयत्न गरेका छन्। तपाईँ, म लगायत हाम्रा सन्तानहरू सबैलाई विधर्मीहरूले बुद्धि भुट्नका लागि यस तथ्यलाई प्रयोग गरिराखेका छन्। आज जानु वास्तविक कुरो के हो त भन्दाखेरि, किन भन्दाखेरि भगवान श्रीकृष्ण यस धरामा धर्मको स्थापना गर्न, अधर्मीहरूको नाश गर्नका लागि भगवानले अवतार लिनुभएको हो। यसबाट हामीले के बुझ्नुपर्छ भने भगवानले कहिले अधर्म गर्नुहुन्न र भगवान त के हुन्छ भन्दाखेरि हजारौँ करोडौँ कामदेवभन्दा पनि सुन्दर हुनुहुन्छ। त्यस्ता परम सुन्दर परमात्मा भइबक्सन्छ। यस्ता परमात्माले स्त्री लोलुप भएर स्त्री जम्मा गर्नुभयो भनेर हामी यो कुरो सोच्नु हुँदैन सर्वप्रथम। अब दोस्रो कुरो हामी कथामा प्रवेश गरौँ है त, किन 16,100 विवाह गर्नुभयो? अब 16,108, 8 भनेका पहिले विवाह गर्नुभएको थियो, एकैचोटि पछि गएर 16,100 विवाह गर्नुभयो। अब 8सँग विवाह गर्नुको कारण पनि के छ भन्दाखेरि भगवानले हो यो स्त्रीलाई मैले पाउन चाहन्छु, म यससँग असाध्यै प्रेम गर्छु भनेर ती 8 पटरानीलाई विवाह गर्नुभएको होइन। केवल भगवान श्रीकृष्णले जीवनमा प्रेम गर्नुभयो र प्राप्ति गर्ने इच्छा गर्नुभयो त केवल श्री राधालाई। तर पनि उनीसँग श्रापका कारणले गर्दा भगवानको 100 वर्षसम्म भेट भएन र उनीसँग भनिन्छ गर्ग संहितामा ब्रह्माजीले विवाह त गराउनु भएको थियो भनिन्छ। त्यस कारणले गर्दा परमात्माले एकमात्र प्रेम गरेकी, अतिशय चाहेकी भनेको श्री राधा हुनुहुन्छ। त्यही भएर आज संसारमा राधा कृष्णको नाम जपिन्छ, राधा कृष्णकै मूर्ति राखिन्छ। केवल भगवानको जोडी हो त श्री राधा हुनुहुन्छ। यस्तै भगवानकी आह्लादिनी शक्ति स्वामिनी हुनुहुन्छ श्री राधा। उहाँका विषयमा कुनै दिन टिप्पणी गरौँला, मेरो हृदय भरिएर आउँछ। धेरै कुराहरू छन् श्री राधाका विषयमा। अब यतापट्टि प्रवेश गरौँ। रुक्मिणी, सत्यभामा आदि जति पनि भगवानका पटरानीहरू भए, रुक्मिणीले के भने, यदि परमात्मा हजुर मलाई लिन आउनुहुन्न भने यो शरीर म आज छोड्नेवाली छु भनिसकेपछि परमात्मा गएर हरण गरेर ल्याउनु भयो। त्यही भएर रुक्मिणी हरण, रुक्मिणी विवाह भनिन्छ। यसै गरी आएर सत्यभामा र जाम्बवतीको सम्बन्धमा स्यमन्तक मणिको कारण रहेको छ। यस्तै 8 पटरानीका साथमा विवाह हो। एउटा भागवतमा प्रसङ्ग छ, 60 अध्यायमा हजुरले हेर्नुभयो भने भौमासुर नाम गरेको असुर भयो, जसलाई कहीँ कहीँ पुराणहरूमा नरकासुर पनि भनिएको छ। त्यसले 16,100 राजकन्याहरूलाई बन्दी बनाएर राखेको थियो र बलि दिन चाहन्थ्यो। इन्द्रादि देवता नारदजीद्वारा भगवान श्रीकृष्णले जानिसकेपछि नारीहरूको दमन भएको छ, शोषण भएको छ भन्ने जानिसकेपछि परमात्मा गरुडमा चढेर जानुभयो र त्यस असुरसँग युद्ध गरेर नरकासुरको वध गर्नुभयो। मैले छिटो बताउँछु। वध गरिसकेपछि भगवान श्रीकृष्णले ती राजकन्याहरूलाई के भन्नुभयो, अब तिमीहरू आफआफ्नो घर जाऊ र आफ्नो जीवनलाई अगाडि बढाऊ भनेर भगवानले जब बन्धनमुक्त गरिदिनु भयो, भागवतको 59 अध्याय 60 अध्याय हामीले हेर्न सक्दछौँ। जब भगवानले यसरी भनिसके पछाडि ती राजकन्याहरूलाई भगवानले जानका लागि आग्रह गर्नुभयो। आग्रह गरिसके पछाडि जब तिनीहरूले सोचे, अब एउटा विचार गर्नुहोस् है, आजको यो 21औं शताब्दीमा पनि कुनै पनि कन्या कुनै परपुरुषका घरमा 2-4 दिन रात बिताएकी छ भने त्यस केटीसँग, त्यस महिलासँग विवाह गर्नका लागि यो समाज हिचकिचाउने गर्दछ। आफ्नोमा पर्दा स्वीकार गर्छ, तर अरू कहाँ पर्दाखेरि ए यो त यस्ती हो, उस्ती हो, यो त फल्ना ठाउँमा यति दिन बसेकी हो, यस्ता प्रश्नहरू खडा आजको यो 21 शताब्दीमा छ भने यो त द्वापर युगको कुरा थियो। त्यति बेला नारी एक्लै कहीँ पनि परपुरुष कहाँ समय बिताउँदा उसको नारीत्वमाथि प्रश्न गरिन्थ्यो, उसको कुमारित्वमाथि प्रश्न गरिन्थ्यो र उसलाई विवाह गर्नका लागि पुरुषहरू तयार हुँदैनथे। जब परमात्माले जानका लागि आग्रह गर्नुभयो, प्रभु अब हामी घर गयौँ भने हाम्रो जीवनमा कहिले विवाह हुँदैन, हामीलाई कसैले स्वीकार गर्दैन, यो समाजले स्वीकार गर्दैन। अब हामी घर जानुभन्दा अब हामीसँग दुईटा मात्र विकल्प छ कि हामीले चरित्रहीन भएर वेश्यावृत्ति गरेर जीवनयापन गर्नुपर्दछ र दोस्रो हामी आत्महत्या गर्नुपर्दछ, आत्मदाह गर्नुपर्दछ। अब यो बाहेक अर्को कुनै उपाय छैन। तब ती समस्त नारीहरूले भने हामी त सबै आत्मा हौँ, तपाईँ त परमात्मा हुनुहुन्छ। यो संसारमा कहिले पनि ननासिने पति आत्माको कोही छ भने त्यो परमात्मा हुनुहुन्छ। त्यस कारणले गर्दा हे परमात्मा, आज विधाताका कृपाले हामीहरूको मन हजुरमा समर्पित भएको छ। प्रभु, कि हामीलाई स्वीकार गर्नुहोस् कि हामीलाई यो दुईटा मार्ग, आत्मदाहको र चरित्रहीनताको, यो दुईटा मार्ग रोज्नका लागि आज्ञा प्रदान गर्नुहोस् भन्नुभयो। भगवानले धर्म रक्षाका लागि अवतार लिनुभएको थियो। कसैले भन्छन् भगवानले तिनीहरूलाई छोरी मानेको भए त हुन्थ्यो नि, किन पत्नी बनाएको होला भनेर प्रश्न गर्छ। यदि छोरी मानेको भए भने त कसैसित विवाह गरिदिनु पर्ने थियो, कसले विवाह गर्थ्यो? अब भगवानले के भन्नुभयो, जसको कोही छैन त्यसको म छु। आज तिमीहरूलाई यो समाजले तिमीहरू बन्धनमा परेर नरकासुरका घरमा पवित्र रहे पनि प्रश्न उठाएको छ भने आज म तिमीहरू सबैलाई, समस्त यी नारी 16,100लाई म आफ्नो पत्नी स्वीकार गर्छु। र आज मात्रै होइन, तिमीहरूलाई आज थुथु भनेको यो समाजले चिरकालसम्म तिमीहरूको स्मरण गर्नेछ, चिरकालसम्म तिमीहरूको पूजन गर्नेछ, चिरकालसम्म तिमीहरूको भजन, तिमीहरूको कथा श्रवण गरेर जीवले मोक्ष गति प्राप्त गर्नेछ भनेर आजको दिनमा आत्मदाह गर्न र चरित्रहीनताको मार्ग रोज्न गइरहेका ती नारीहरूलाई आज पनि मैले कथाद्वारा हजुरहरूलाई पुण्य प्रदान गर्ने अवसर र पुण्य लाभ गर्ने अवसर मैले पाएको छु। त्यस्तो नारीको परम सम्मान परमात्माले गर्नुभयो। केवल पत्नी स्वीकार गरेर राख्नु भएन। भागवतमा हेर्नुहोला 60 अध्यायमा भगवानले प्रत्येकका लागि महल बनाइदिनु भयो र प्रत्येकका घर घरमा एक कृष्ण बनेर तिनीहरूका साथमा रहनुभयो। बिहानको 4 बजे कुखुरा बास्दा पनि ती रानीहरू रिसाउने गर्दथे अरे। कारण के त भन्दाखेरि अब भगवान उठ्नुहुन्छ, भगवानसँग हामी वियोग हुनुपर्छ भनेर यति प्रेमसँग भगवानले ती सारा सारा ती राजकन्याहरूलाई पत्नी रूपमा त्यस्तो प्रेम दिनुभयो र प्रत्येकबाट 10-10 सन्तानहरू उत्पन्न भए भनेर भागवतमा प्रसङ्ग छ। यस्तो प्रेम गरेर राख्न सक्ने, यस्तो सम्मान दिने कर्म परमात्माले गर्नुभयो। के परमात्माले तिनीहरूलाई ल जे मन लाग्यो त्यही गर भनेर भन्न सक्नुहुन्थ्यो? किन भगवानले धर्म स्थापनाका लागि अवतार लिनुभएको थियो। के एउटी नारीलाई चरित्रहीनताको वेश्यावृत्तिमा जाऊ भनेर आज्ञा दिन सक्नुहुन्थ्यो? के भगवानले आत्महत्या गर भनेर आज्ञा दिन सक्नुहुन्थ्यो? सक्नुहुँदैन थियो। किन सक्नुहुँदैन थियो? किनकि दुवै अधर्म थिए। एकमात्र धर्म के थियो भने नारीलाई परमात्माले पत्नी स्वीकार गर्नुभयो र पत्नीको सम्मान स्वयं लक्ष्मी स्वरूपा उनीहरूलाई बनाइदिनु भयो, नारायणकी लक्ष्मी भगवानले बनाइदिनु भयो। यस कारणले गर्दा यस चरित्रबाट परमात्माले जो महिला क्रान्ति, महिला सशक्तिकरण र महिलाको अस्मिता रक्षाको जो महानतम कर्म गर्नुभयो, त्यसप्रति आज पनि र करोडौँ वर्ष पछाडि पनि समस्त नारी शक्तिहरू यस कर्मप्रति कृतज्ञ हुनुपर्छ र यो परमात्माको लीला यस रूपमा बुझ्न र बुझाउनु पर्दछ भन्ने मलाई लाग्दछ। यसै कारणले गर्दा हामीले यसलाई अनेक दृष्टिकोण, अनेक तात्विक रूपमा यस कुरालाई बुझ्न सक्छौँ। परमात्माले तिनीहरूलाई शोषण गरेर, तिनीहरूलाई दमन गरेर राख्नु भएन। हेर्नु, कसैसँग क्षमता छ आजको दिनमा एउटासँग पनि जीवन बिताउन, जीवन काट्नका लागि डिभोर्स गरिराखेका छन्, हैन, के के गरिराखेका छन्। परमात्माले त 16,108लाई त्यति प्रेमका साथमा त्यसरी राख्न सक्ने आजको दिनमा त्यो क्षमता छ भने कसैले गरे पनि हुन्छ। तर त परमात्माको लीला हो, परमात्माले जगत हितार्थ धर्म रक्षार्थ गर्नुभएको महानतम कर्म हो।